सबैजनालाई गुड मर्निङ। म चाहिँ अब स्कुलतिर जानु लाग्यो। आज हल्का ढिलो ढिलो उठेँ। अनि त्यसपछि के अरे यहाँ यो नेपालीको गर्न थियो, नेपालीको गरेँ। यहाँबाट 9:30 हुन लाग्छ, यो ढिलो छ क्या हल्का, 9:30 त भइसक्यो। अब चाहिँ म स्कुलतिर जानु लाग्यो। आज स्कुलमा चाहिँ छिटो छुट्टी छ, मतलब एक पिरियड छिटो छुट्टी छ। त्यो भएर चाहिँ अब साथीहरूले कहीँ कहीँ जाने भन्छन्, अनि त्यतिखेर म चाहिँ फेरि भ्लग चाहिँ बनाउँछु। तपाईँहरूले हेर्दा नै के कसो हुन्छ मेरो आजको दिन। अब डेली भ्लग भने चाहिँ डेली भ्लग केही पनि होइन, 5 मिनटको होइन आउँछ, तर डेली भ्लग स्योर आउँछ ल। अनि डेली भ्लग चाहिँ 5 बजे, के अरे बेलुकाको 5 बजे डेली डेली त्यतिखेर त्यही टाइममा जहिले आउँछ भ्लग ल। अब के के हुन्छ हेरेर जानु, आजको दिन के कस्तो हुन्छ हेरेर जानु है त ल। बाई बाई गाइस, हामी यहाँ पिएस खेल्ने भनेर आएको, पिएस नपाएर यहाँ केटाहरू टिटी खेल्दैछन्। होइन हान न, म इन्ट्रोडक्सन दिन्छु। यो चाहिँ हाम्रो शक्ति दोस्त, यो दोस्त चाहिँ एकदम टपर हो, क्लासको सेकेन्ड दोस्त, फेरि खतरनाक खेलाडी टिटी हो। दोस्तको नाम चाहिँ पवन गुरुङ, ब्याडमिन्टनको च्याम्पियन। हामी चाहिँ यहाँ पिएस खेल्ने आएको, तर खेल्नै पाइएन। यता आर्केडहरूमा आएको हामी, यता यस्तो छ भ्यू ल। अब हामी चाहिँ एकैछिनमा निक्लिन्छौँ भ्याइसक्यो ल। ल गाइस, हामी चाहिँ निक्लिसकेका छौँ। यहाँ सबजना यसरी बसिरहेका छन्। हामीले गेम खेलेको 4-2 केटाहरूले जित्यो। केहीजना। अहिले चाहिँ हामी तल ग्राउन्ड फ्लोरमा झरिरहेका छौँ। ट्याक्कै दोकान खोल्यो। ट्याक्कै तल चाहिँ यहाँ पार्किङ छ। यहाँ चाहिँ पार्किङको 10 रुपियाँ लाउने भएर हामी बाहिर हेरेर आएको, बाहिर राखेर आएको छौँ। चाहिँ बुलेट छ, खतरा खतराको बाइक हुन्छ, अजिब अजिब किसिमको बाइक हुन्छ आज उनीहरूको। यहाँ मेरो पार्टनर, ए हामी चाहिँ पहिला 2-0 भइरहेको थियो, फेरि 4-2 भयो कि लास्ट है। अब चाहिँ हामी खाजा खान निक्लेको। म अब घर गएर खाजा खान्छु होला ल, त्यसो अब घर गएपछि भेटौँ ल।
हाम्रो च्यानल।
हेलो,
को हो?
के छ?
ठिक छ। को हो?
को तिमी?
को हो? भ्लग बनाउनु भएको?
अँ।
खै देखाउनु त यताबाट। देखाउनु न।
ए के भन नि त मेरो भ्लगमा?
भन्दैन।
किन?
केही भन्दैन। मोमो खाँदैछ होला नि।
के भन्नु? को?
हजुरको भ्लग कहाँ जान लाउनु भएको?
म हस्पिटल।
किन?
म भेट्न। तिमी चाहिँ कहाँ जानु लाग्यो?
यहाँ एउटा के अरे मान्छे जलेछ।
मान्छे जलेछ?
अँ।
कोही जलेछ नि यहाँ त।
अनि अघि नआएको बारे छ त।
यहाँ अघि नै खै के अर्कैको लागि होला, यहाँ जलेको होइन। तिमीहरू चाहिँ चलेको साइकलमा?
यो म दुई पाङ्ग्रा साइकल चलाउन आउँछ।
ओ वाह, यस्तो खतरनाक।
म त झन् एक हातमै छोडिदिन्छु।
ओ ये
म त उड्न सक्छु।
गाइस देख्नुभयो के अरे अहिले? अनि अहिले चाहिँ हामी म र दिदी, मेरो यहाँ दिदी हुन्छ, म र दिदी चाहिँ हस्पिटलमा जानु लागेको, ठुलोमामा बिमार हुनुभएको छ, त्यसैको लागि हामी चाहिँ दिदीले स्कुटर झिकाल्दै हुनुहुन्छ। यी हाम्रो यहाँ स्मल ग्यारेज छ, ग्यारेज चाहिँ पार्किङ एरिया। यहाँ चाहिँ एउटा बाइक, उता अर्को बाइक र चौथो स्कुटर चाहिँ यो तेस्रो स्कुटर उयो नम्बर, अनि अर्को स्कुटर चाहिँ हाम्रो अगाडिपट्टि छ। यहाँ दिदी र म चाहिँ निक्लिनु लागेको। यो हजुरको फिट देखाइन्न त, के हो माथि के राम्रो छ?
मेरो ए हो, फिट चेक भनेको नि चाहिँ भने।
प्राइस रिभिल हानिदिनु न त ल। ए ढुक्कै हो कि
म थाहा छैन प्राइस।
नलजाउ न, किन लजाएको र?
यो तिहारको गिफ्ट हो भनेर कि यो हो मैले किनेको, तर कतिमा किन्ने थाहा छैन।
अँ।
अब अरू के के चाहिँ?
अनि जुत्ता?
जुत्ता पनि किनेको प्राइसै भुलिसकेँ मैले।
धनी मान्छेहरू किनेको प्राइस बिर्सिन्छन्।
हेलमेट त अब बाबाले किन्नुभएको थाहा छैन मलाई।
यस्तो खतरनाक धनी मान्छेहरू छन् कि के अरे आफूले के किनेको बिर्सिजान्छ नि। यो मैले माथि लगाएको ज्याकेट ड्याडीको, यो चप्पल सबै सबै ड्याडीको लागि
अनि पैसा थाहा छैन नि, यो त्यो एउटै त होइन।
ए सबै लगाइदिएको ड्याडीको। अब यहाँ चाहिँ मैले खोल्न लाग्छु। आया।
अब हामी चाहिँ निस्किन्छौँ होइन दि? अब हामी कति बजीतिर आउँछौँ? कति बज्छ भ्यूहरूलाई देखेन त?
हजुर।
कति बजेछ?
ए, बाबालाई फोन हाल्नु 7:40।
ए, 7:40 भएको छ दिदी भन्नुभएको।
यहाँ फोन नम्बर सबै।
सबै।
सङ्घर्ष।
हजुर।
यो पार्ट कट गर्नु पर्छ।
यो पास कट हुन्न, यहाँ फोन नम्बर चाहिँ रिभिल भएको छैन, रिभिल भएको छैन।
फोन नम्बर रिभिल हुन भएन।
फोन नम्बर रिभिल चाहिँ भएको छैन, तर यो पार्ट नि कट हुन्न।
होइन, साँच्ची।
एडिटर साहब कट हानिदिनुहोस्। एडिटर त म यो।
बाबाले उठाउनु भएन।
यहाँ उठाउनु भएन। यहाँ चाहिँ म छु है, देखेँ टर्क्यो।
वालेट त ब्यालेन्स छैन पो भनेर।
यहाँ चाहिँ नानीहरू थिइन् के अरे अघि बाहिर। ल अब चाहिँ हामी निस्किन्छौँ। अब तपाईँहरूलाई अहिले पछि भेटौँ ल। गाइस हामी चाहिँ अहिले फर्किसक्यौँ। यहाँ मेरो दिदी, हामी चाहिँ फर्किसकेका छौँ। हामी गएको त हस्पिटल थियौँ, तर हामीले अझै एउटा कुरा ल्याएको थियौँ। हामीले हन्ट हानेर आएको छौँ एउटा। खै देखेन त, भ्युवरहरूलाई देखेन।
कपडा निस्क्यो।
यहाँ हामीले म्यागी लिएर आइसक्यौँ कि आज हाम्रो म्यागी हन्ट भइसकेको छ। अब यो दिदीले बनाउनुहुन्छ, यस्तो मिठो बनाउनुहुन्छ मेरो दिदीले।
अहिले हामी हो।
मेरो दिदीले यस्तो मिठो बनाउनुहुन्छ, यस्तो मिठो बनाउनुहुन्छ। ए कडा खान्छु यो म्यागी। आज म्यागी हन्ट। आज मेरो थम्बनेलमा म्यागी हन्ट भनेर आउँछ। यस यहाँ फेरि बन्दै भएन।
हुँदैन।
अब दिदी भाइ म भएर के अरे दिदी र भाइले चाहिँ भात खानुहुन्छ होला, म चाहिँ म्यागी हन्ट। नो भात, बेलुका नो भात,
यसमा बस त एकचोटि।
म्यागी पावर 24 our.
बसेपछि बसेपछि बन्द हुन्छ बल्ल।
के भयो यहाँ चाहिँ यो बन्दै भएन यो सिट। फेरि म देखाउनु, म यहाँ बन्द हुन्छ।
यसरी हुँदैन भयो, छोडिदेऊ तिमीले।
खै
हातले हानेर झर्नुहुन्छ कि कुचिन्छ गर्दा। बस्यो भने बल्ल हुन्छ कि
यहाँ चाहिँ बन्दै भएको छ नि दिदीले। ओइ
बन्द भयो कि
बसेर बन्द गर्ने प्रयासमा हुन्छ।
ठुलो।
अहिले म बस्छु,
होइन, कता सऱ्यो कि यहाँ तिमीहरू?
म बस्छु, म हल्का भारी मान्छे,
भएन तिम्रो छोरा त्यहाँ कता सऱ्यो कि भयो, छोडिदियो त।
म सदा नि केही भने गाइज हेर। ल अब चाहिँ दिदीले म्यागी बनाएको म भिडियो बनाउँछु।
बनाएको चाहिँ होइन।
यस गाइस यहाँ दिदीले म्यागी बनाउनु भएको छ। म्यागी यस्तो छ म्यागी।
प्लिज।
दिदीको अनुहार चाहिँ म अहिले देखाउन्न। मेरो भाइले चाहिँ यहाँ भात पसेर खान लाग्छ। Ice, what is in your dish?
Daily चाहिँ नगर।
के के हो?
हेर न।
डेली चाहिँ नगर, मन्थको एकचोटि चाहिँ गर। यस्तो सब देखाउने त होइन भाइ।
डेली डेली यहाँ आइसले चाहिँ भात दाल पनिर। आइस फेरि हाम्रो हाउसको हेड सेफ हो। यसले यस्तो मिठो मिठो खानेकुरा पकाउँछ। मलाई पकाउन सिकाएको नि आयुषले हो। पनिर पकाउन सिकाएको आयुषले, हाम्रो हाउसको हेड सेफ। कस्तो आयुष यो खानेकुरा?
चाख्नु तिमीले थाहा भइहाल्छ
हाम्रो फेरि ब्रदर अल्सो भेजिटेरियन, दिदी पनि भेजिटेरियन, म पनि भेजिटेरियन। हामी एकदम भेजिटेरियन ग्याङ होइन त? त भेजिटेरियन होस् कि होइन?
होला।
ए यो त होइन बब्लिया दाइ, यो त खसीको मासु मात्रै खाने मान्छे हो। कुखुराको मासु खान्न रे, खसीको मासु त ए दबाएर हो। यहाँ मेरो दिदीले चाहिँ कडा बनाउँदै हुन्छ। म दिदीको अनुहार देखाउन्न, दिदीको मेकअप बिग्रिसकेको छ, त्यो हेरेर।
ए, म होइन, म जति पनि क्यामेरा झर्लाएको छु।
दिदीले म्यागी चाहिँ कडा बनाउँदै हुन्छ।
म जति पनि क्यामेरामा आउनु झगडा कि मेन कुरा त्यो।
ल आजको लागि चाहिँ भ्लग चाहिँ यति नै छ। आज नि खासै केही त भएन, आज म्यागी हन्ट मात्र भयो। दिदीले बनाउनु पर्छ, यस्तो मिठो बनाउनु हुन्छ। अब आजको लागि चाहिँ यति नै। ल यही भनेर चाहिँ म तपाईँहरूबाट बिदा लिन्छु। आइस ल बिदा माग्दै त खाँदैछ, बिदा माग्नु मिल्दैन, मैले मागिदिएँ। हाँसिरहेको छ, बेसी जान्दैन, हाँसिरहेको छ, हाँसिरहेको छ, बेसी जान्दैन, हाँसिरहेको छ। ल बाई बाई, आजको लागि यति नै। Take care, see you soon in next vlog.